नमस्ते, म डाक्टर भूपेन्द्र शाह तपाईलाई मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। आज म तपाईहरूलाई चक्कर सम्बन्धी जानकारी दिन गइरहेको छु। चक्कर लाग्ने धेरै जस्तो बिमारीहरूलाई हुने समस्या हो। कुनै पनि व्यक्तिको उमेर 60 देखि 65 सम्म पुगुन्जेल 10 जना व्यक्तिहरूमध्ये 3 जनालाई चक्कर लाग्न सक्दछ। चक्कर लाग्ने समस्या भएर विभिन्न लक्षणको रूपमा चाहिँ बिमारीहरू ओपिडी र इमर्जेन्सीमा आउनुहुन्छ। जस्तै चक्कर लाग्यो, रिङ्गटा लाग्यो, वरिपरिको चिजहरू घुमिरहेछन्, मेरो टाउको हल्का भइरहेछन्, बेहोस होला जस्तो हुनु, पछाडिबाट कसैले ठेलेको जस्तो हुनु, यी यस्ता लक्षणहरू लिएर चाहिँ बिमारीहरू ओपिडी र इमर्जेन्सीमा। चक्कर विभिन्न कारणले लाग्न सक्दछ, तर प्रमुख रूपमा हेर्ने हो भने कानको जोड्ने नसा, मस्तिष्कको कारण, ब्लड प्रेसर कम हुनु, रगतको मात्रा कम हुनु र कुनै कुनै मानसिक रोगहरूमा र विशेष उमेर हुँदै गइसकेपछि खुट्टाहरू कमजोर हुँदा पनि चक्कर लाग्न सक्दछ। कानका अथवा कानका नसाका विभिन्न समस्याहरू हुँदाखेरि व्यक्तिहरूलाई चक्कर लाग्न सक्दछ। कानका कारणले लाग्ने चक्करहरू फनफनी घुमाउनु, रिङ्गटा लाग्नु, वरिपरिको चिज घुमेको जस्तो हुनु र त्यो चक्करको साथसाथै वाकवाकी आउनु, उल्टी लाग्नु, उभिएर बस्न नसक्नु, आँखा चिम्म गर्दाखेरि ढल्ला जस्तो हुनु, यी यस्ता लक्षणहरू आयो भने चाहिँ यो कानको अथवा कानका नसाका कारणले हुने चक्करहरू हुन्। कमी हुँदा पनि चक्कर आउन सक्दछ। विशेषतः ओपिडीमा प्रेसरका दबाई खाइरहनु भएका बिमारीहरू जसको ब्लड प्रेसर कम भएको हुन्छ, उहाँहरू चक्करको कारणले गर्दा आउनुहुन्छ। अरू मस्तिष्कमा प्रेसर कम हुने समस्याहरू जस्तै मुटु रोगीहरूमा, दम रोगीहरूमा पनि चक्कर भने लाग्न सक्दछ। रगतको मात्रा कम हुँदा पनि चक्कर लाग्न सक्दछ। यसरी ब्लड प्रेसर कम हुँदाखेरि मुटुको, दमको र रगतको मात्रा कम हुँदा आउने चक्करहरू चाहिँ प्रायः जस्तो बसेर अथवा सुतेर उठेको अवस्थामा मात्रै चक्कर लाग्दछ। त्यो चक्कर एकछिनलाई लाग्छ र आँखा अगाडि कालो धब्बा आएको जस्तो हुन सक्दछ। फेरि बसेपछि अथवा सुतेपछि त्यो चक्कर कम भएर जान्छ। यस्तो लक्षण आयो भने चाहिँ तपाईलाई ब्लड प्रेसर कम भयो कि रगत कम भयो कि भनेर चाहिँ नजिकको अस्पतालमा गएर अनुसन्धान गर्नुपर्ने हुन्छ। धेरै जस्तो बिमारीहरू चक्कर लाग्ने साथै मलाई ठुलै रोग पो लाग्यो कि भनेर आत्तिएर ओपिडी आउनुहुन्छ। तर तपाईहरूलाई थाहा छ, चक्कर लाग्ने मध्ये धेरै जस्तो व्यक्तिहरूलाई मानसिक समस्याहरू जस्तै मन आत्तिने, मन डराउने, मनमा चिन्ता हुँदा पनि चक्कर आउन सक्दछ। यी मानसिक कारणले गर्दा आउने चक्करहरूमा टाउको हलुका भा जस्तो हुने, लामो समयसम्म भइराख्ने, साथीभाइसँग यसो हाँसखेल गरेर बस्दा त्यस्ता खालका चक्करहरू कम हुने हुन सक्दछ। मानसिक कारणले गर्दा आउने चक्करहरूमा वाकवाकी उल्टी भने आउँदैन। चक्कर धेरै जस्तो अवस्थामा सामान्य कारणले गर्दा लाग्ने भए पनि कुनै कुनै अवस्थामा चक्कर ठुलो रोगको सङ्केत पनि हुन सक्दछ। जुन चक्करमा बिमारीहरू उभिएर बस्न सक्नुहुन्न, जुन चक्कर हुँदाखेरि कानहरू बज्छ र जुन चक्कर हुँदाखेरि नसाका अरू समस्याहरू जस्तै मुखहरू बाङ्गोटिङ्गो हुने, हातखुट्टा नचल्ने भयो भने चाहिँ तपाईलाई ठुलो रोग लागेको हुन सक्दछ। यस्तो भएमा तत्काल तुरुन्तै अस्पतालमा जानुहोला र थप अनुसन्धान गर्नुहोला। हजुरहरूले थाहा पाउनुभयो, चक्कर आफैमा रोग होइन, यो कुनै रोगको लक्षण मात्रै हो। जसरी कीटाणु लागेपछि ज्वरो आउँछ, हामी सिटामल खान्छौँ, चक्कर लागेपछि नि चक्कर गर्ने दबाईहरू खानुपर्ने हुन सक्दछ।
त्यस्तो दबाईहरू जुन सिनारेजिन, बिटाहिस्टिन, डाइजापाम भन्ने दबाईहरू आउँदछ, त्यस्ता दबाईहरू डाक्टरको सल्लाह अनुसार मात्रै खानुहोला र छोटो समयको लागि खानुहोला। तर चक्कर के कारणले गर्दा लागेको हो भनेर त्यसको जानकारी प्राप्त गर्नुपर्ने हुनसक्छ। त्यसको लागि थप अनुसन्धानहरूको आवश्यक पर्न सक्दछ र यो अनुसन्धानहरू गरेर तपाईँको चक्कर के कारणले लागेको हो भनेर पत्ता लगाउन सकिन्छ। यसको लागि नजिकको अस्पतालमा गएर थप अनुसन्धान र जानकारी प्राप्त गर्नुपर्ने हुन सक्दछ। आज तपाईँहरूले चक्कर सम्बन्धी जानकारी प्राप्त गर्नुभयो। चक्कर कानको कारणले गर्दा लाग्न सक्दो रहेछ, जसमा चक्कर फनफनी घुमाउने, उल्टी र वाकवाकी आउने हुन्छ। चक्कर प्रेसरको कारणले गर्दा पनि हुन्छ। त्यो प्रेसरको कारणले गर्दा हुने चक्करमा उभिँदाखेरि मात्रै चक्कर आउने हुँदो रहेछ। मानसिक रोगले लाग्ने चक्कर भनेको सामान्य हल्का किसिमको र सधैँ भइराख्ने खालको हुँदो रहेछ। र चक्करका खतराका लक्षणहरू के के हुन् भन्ने कुरा पनि हजुरले जानकारी प्राप्त गर्नुभयो। मैले सम्पूर्ण नेपालीहरूलाई नसा सम्बन्धी रोगको जानकारीको लागि बनाएको यो भिडियो डाक्टर साथी हेरेर तपाईँले जुन सहयोग गर्नुभयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अन्त्यमा यो भिडियोलाई सेयर, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र तपाईँलाई नसा सम्बन्धी कुन रोगको जानकारी प्राप्त गर्नु मन लागेको छ प्लिज कमेन्ट बक्समा राखिदिनुहोला। आजलाई यति नै, धन्यवाद।